Hi everyone, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म साइको म्युजिक जी नेपालबाट अपलोड भएको साइको दाईको एक्स जङ जी एक्स पोलकोइको अन्धकार जीवन रियाक्ट गर्न गइरहेको छु। अनि किन हो र साइको दाईले यसरी टाइटलमा चाहिँ नाम नलेख्नु भएको हो? Let's listen it है त।
Yeah. They call me Psycho. मैले देखेका ती सपना जस्तै भत्किएका घर, म माथि पुगेको छैन तर तल झर्ने डर, मसँग इच्छा भन्दा धेरै अधुरो रहर जस्तै मानव।
यो चाहिँ फिल गराएछ कि छैन गाइजहरूले, तर मलाई चाहिँ त्यो फिल, मलाई चाहिँ एकदम त्यो डर चाहिँ हुन्छ नि, माथि नै पुगेको छैन तर अझै पनि अब जहाँ छ जे छ त्यो फेरि तल झर्ने डर पनि छ हुन्छ नि। अनि त्यो माथि माथि जानको लागि एउटा छुट्टै खालको हुन्छ नि, नहोला कि भन्ने डर, अनि फेरि तल योभन्दा पनि तल खस्ला कि भन्ने डर सबलाई हुन्छ होला है।
छैन तर तल झर्ने डर, मसँग इच्छा भन्दा धेरै अधुरो रहर जस्तै मानवता हराएको सबै पापीको सहर। म देखिसके भोगिसके विश्वास गरौँ।
यो मानवता हराइसक्यो भने चाहिँ मैले धेरै फिल गरेको छु, धेरै नै धेरै नै। यो काठमाडौँ त झन् त्यस्तै हो, काइन्ड मान्छेहरू चाहिँ कमै भेटिन्छ।
जस्तै मानवता हराएको सबै पापीको सहर। म देखिसके भोगिसके विश्वास गरौँ कसलाई, जसले केही गरेको हुन्न उसलाई चाहिने रहेछ फर्स्ट बाइट। जो भन्दै हिँड्छ थग लाइफ अनि ड्रग्सको गर्छ सप्लाई, उसले जीवन बाँचे छैन मात्र बाँचिरहेछ भ्रममै। यो समाज पनि कस्तो जस्तै शत्रुहरूको ठाउँ, मौका कुरी बस्छन् यसको कुरा कहाँ लगाउँ। मलम पट्टी बोकी हातमा के भयो छि भन्छन्, तर हेर्न आएका हुन्छन् मेरा चर्किएका घाउ। त्यो रोनी बाउको बाउ भन्दै नजिक चाहिँ नआऊ, यदि मन परेको छैन भने परेबाट जाऊ। मेरा आशाहरू भिरमा छन् तयार तर मर्नलाई, खनिरहेको छु खाल्टो तर अर्को खाल्टो भर्नलाई।
अन्धकार जीवन फरक पर्दैन लाग्यो नि चन्द्रमा आत्मद्वन्द्व हरेक रात आँखाहरू चिम्लँदा म खुसी खोजिरहेँ यो दुःख बेच्ने सहरमा। म मागु के चाहिँ दैवलाई पुजी कठो ढुङ्गामा। म हाँसो खोज्या मान्छे जस्तै सिन्दुर खोज्या विधुवा, मेरो गन्तव्य नै छैन म बाटो भुल्या बटुवा, आसमा हिँड्न छाड।
So good. राम्रोसँग लेखा यार।
सहरमा म मागु के चाहिँ दैवलाई पुजी कठो ढुङ्गामा। म हाँसो खोज्या मान्छे जस्तै सिन्दुर खोज्या विधुवा, मेरो गन्तव्य नै छैन म बाटो भुल्या बटुवा, आसमा हिँड्न छाड्देऊ यो स्वार्थ लुक्या नगरमा। ती मूर्तिमा छ सीमित किन आफै रच्या सृष्टिमा। जड्याले झरीमा शराब खोजे जस्तो, बेस्याले बिहानीको किरण पर्खे जस्तो, घामले थकान मार्न साँझ कुरे जस्तो, पीडाहरूले चौतारीमा खुसी पर्खिरह्यो। म पुजु कुन चाहिँ देवता त मन्दिर कि त मस्जिद, मन्दिरै मन्दिर।
कस्तो राम्रोसँग प्रेजेन्ट गराएछ थाहा छ? यो पार्ट मलाई अति बवाल लाग्यो यार।
हाँसो खोज्या मान्छे जस्तै सिन्दुर खोज्या विधुवा, मेरो गन्तव्य नै छैन म बाटो भुल्या बटुवा, आसमा हिँड्न छाड्देऊ यो स्वार्थ लुक्या नगरमा। ती मूर्तिमा छ सीमित किन आफै रच्या सृष्टिमा। जड्याले झरीमा शराब खोजे जस्तो, बेस्याले बिहानीको किरण पर्खे जस्तो, घामले थकान मार्न साँझ कुरे जस्तो, पीडाहरूले चौतारीमा खुसी पर्खिरह्यो। म पुजु कुन चाहिँ देवता त मन्दिर कि त मस्जिद, मन्दिरै मन्दिरको सहरमा व्यापार भइरा शरीर मनले भन्छ नजा मन्दिर बरु मान्छेहरूको मन्जिर, त्यो ढुङ्गामाथि फुल चढाएर बदलिँदैन तकदिर।
एकदमै हो जस्तो पनि लाग्छ यो कुरा हुन्छ नि होइन, पूजै नगर्ने त हुँदैन, फेथ पनि हो होइन, भगवानै छैन भन्ने पनि त छैन नि होइन। जहाँ भूत प्रेतको कुराहरू छ त्यहाँ भगवान पनि छ भन्ने कुरा हुन्छ एउटा। अनि तर सबैभन्दा ठुलो कुरा चाहिँ मन जित्ने हो। आफूसँग चाहिँ आफूले कति मान्छे कमाएको छ, आफ्नो साथमा साथीभाइ कमाएको छ भने चाहिँ एकदम म्याटर गर्छ जस्तो लाग्छ है मलाई यो कुरा।
मन्दिरको सहरमा व्यापार भइरा शरीर मनले भन्छ नजा मन्दिर बरु मान्छेहरूको मन्जिर, त्यो ढुङ्गामाथि फुल चढाएर बदलिँदैन तकदिर।
यहाँ भविष्य तोकिदिन्छन् आफ्नो बच्चा भएको दिन, एउटा सफलताको पछि कति हजारौँको शिष। खुकुरीले बुझ्दैन अचानकको पिर, कहिले झुक्दैन हत्या गर्ने हत्याराको शिर। आँखा देख्दैन जसले गर्छ ऐन।
यो चाहिँ अब I don't know बाहिरको सिन के छ होइन, तर नेपालमा चाहिँ अब एउटा कुन चाहिँ ठाउँबाट चाहिँ रेपिस्टै उठिरहेछ अरे क्या चुनावको लागि, हुँदैन? अनि कतिलाई त खुलेआम पनि थाहा छ को रेपिस्ट हो के अनि कस्तो काम गरिरहेछ भनेर। अब कसरी यार, कसरी यार, हामीलाई अलि अरूको चित्त दुखाएको छ भने पनि हाम्रो कस्तो गिल्टले मन भरिन्छ के।
पिर कहिले झुक्दैन हत्या गर्ने हत्याराको शिर। आँखा देख्दैन जसले गर्छ ऐनाको खोजी, कोही मरी मरी बल्ल पाउँछ मैनाको रोटी। बलात्कार नगर भन्ने तान्छ महिलाको धोती, गलत हुन्छ सही अनि सही भएको दोषी। बैगुनीले बिर्सेछ गुण लगा सब, नसामा झुल्नेलाई के थाहा जुन कता छ। भोलि चर्को लाग्छ भने नुन नखा त, आफ्नो भन्यो हेप्न खोज्छ चुप बस्दा झन्। तेरो बानी सुधार पहिले त गिरिसकिस् मुजी, आफ्नो भन्छस् तर हुँदैनस् त प्रगतिमा खुसी। तेरो आश कसले गर्छ जब बाउआमा छ दुखी, तेरो भविष्य उज्यालो पार्न होइन मनी टुकी। आफै गरी खा बुझिस्, पाप गरिस् धेरै चाहिँदा भगवान्लाई पुजिस्। फेरि टाइम आउँछ यस्तो आफ्नैले हान्छ छुरी, त आफ्नो बारे सोच्दा तेरो लाइफ के हो भुलिस्।
So good. अति दामी, अति नै दामी। हजुरहरूलाई के कस्तो लाग्यो? Please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.